चिनी पर्यटकहरू पठाइदिनुहोस् हाम्रो देशमा, उत्साहित प्रोत्साहित गरिदिनुहोस्। मैले भारत भ्रमणमा जाँदा मनमोहन सिंह प्रधानमन्त्री भएको बेलामा प्रधानमन्त्रीसँग एक्लै वान टु वान भेट्दाखेरि मैले भने, तपाईँहरूले नेपालको विकासको लागि धेरै काम गर्नुभएको छ, धेरै सहयोग दिनुभएको छ, अब पर्यटन क्षेत्रमा तपाईँहरू विशेष हामीलाई सहयोग गर्नु पर्यो। पर्यटकहरू, भारतीय पर्यटकहरू आउने प्रोत्साहन, इन्सेन्टिभ दिनु पर्यो। भारतको पर्यटक हामी कहाँ 1 करोड अरबको जनसङ्ख्या छ, 25 लाख, 50 लाख, 40-50 लाख भारतबाट, 40-50 लाख चीनबाट मात्रै पर्यटकहरू आयो भने नेपालको आर्थिक धेरै ठुलो आर्थिक उन्नति हुन्छ, नेपालमा विकास हुन्छ। नेपालको पर्यटन मात्रै एउटा यस्तो क्षेत्र छ जहाँ संसारको धेरै मान्छेहरू हेर्न आउँछन् नेपाल। हाम्रो सगरमाथा हेर्न आउँछ, अन्नपूर्ण हिमालय हेर्न आउँछ, माछापुच्छ्रे हेर्न आउँछन्, संसारकै मान्छे आउँछन्। मैले त सुने कि यहाँ घान्द्रुकमा आएको पर्यटकहरू आएर सुन स्वर्ग देख्छ र खुसीले रुन्छन् अरे भन्छन्। म युरोपको भ्रमणको क्रममा म फिनल्यान्ड गएँ, जाडो महिनामा पर्यो, डिसेम्बर महिनामा पानी परिरहेको, जाडो, भीषण जाडो भएको। अब त्यहाँ त्यो देशहरू, ती देशका जनता विकसित छन्, फिनल्यान्ड हामीभन्दा धनी छ, तर त्यहाँका जनता घाम हेर्न नपाएको, कति महिनासम्म घाम हेर्न पाउँदैन, ढाकेको हुन्छ, पानी परेको हुन्छ, हिउँ परिया हो कि पानी परिया हो। अनि मान्छेहरू सुइसाइड गर्छन्, त्यहाँ आत्महत्या गर्छन्। कस्तो देशमा हामी बसेको, घामै हेर्न नपाएपछि आत्महत्या गर्छ। अनि विदेशीहरू आज मैले त्यहाँ जोडेँ, यहाँ आउँदाखेरि घान्द्रुकमा आउँदा त्यो एकदम पिक टाइममा आउँदा हिमाल, नाङ्गो हिमाल हेर्न पाउँदा रुन्छन् अरे, खुसीले रुन्छन्, यस्तो देश नेपाल, यस्तो ठाउँ हेर्न पाइयो भनेर खुसी हुन्छन्। तर हामी हाम्रो देशका नेपालीहरूलाई नै आफ्नै देशको नेपाल, आफ्नै देश नेपालको बारेमा थाहा छैन। किन थाहा छैन भने गरिबी छ यहाँ, किन थाहा छैन भने अभाव छ यहाँ, शिक्षा दीक्षा भएको छैन यहाँ, त्यसबारेमा चाहिँ जागरण भएको छैन, चेतना भएको छैन। त्यसकारण आन्तरिक पर्यटक पनि पर्यटन क्षेत्रको विकासमा त्यत्तिकै महत्त्वपूर्ण रहन्छ। त्यो क्षेत्र पनि, विदेशी पर्यटक पनि, पर्यटन, कृषि व्यवसाय, कृषि क्षेत्र, हाइड्रो जलस्रोतको क्षेत्र हाम्रो देशको कायापलट गर्ने यी क्षेत्रहरू हुन्। हाम्रो देश नेपाल समृद्ध र धनी नेपाल बन्छ, यहाँका नेपालीहरू सबै धनी हुन्छन्, हुन सक्छन्। तर आज 40 लाख नेपाली आफ्नो पेट पाल्नको लागि, आफ्नो बालबच्चा आमा बाउको पेट गुजारा गर्नको लागि खाडी प्रदेशहरूमा भौतार्नु परेको छ। नेपाल धनी छ कि गरिब छ? 40 लाख नेपाली जनता बाहिर गएर पेट पालेका छन्। ती 40 लाख जनता जब फर्केर आउँछन्, नेपालीहरू बाहिर काम गर्न होइन, आफ्नै देशमा काम गर्न पाउँछन्। यहीँ 50,000 लाख रुपियाँ महिनाको कमाउने परिस्थिति जन्मियो भने, परिस्थितिको निर्माण भयो भने नेपाल समृद्ध नेपाल बन्छ, नेपाल धनी नेपाल र विकसित।